हालेलुया। सबैलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह।
जय मसीह।
हजुरहरू सबै सन्चै हुनुहुन्छ भनिकन म प्रभुमा विश्वास गर्दैछु। सन्चै हुनुहुन्छ हजुरहरू?
हजुर, सन्चै छौँ पास्टर।
आमेन। प्रभुलाई महिमा होस्। विशेष गरी फेरि पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अघि नै हाम्रो जीवनमा एउटा सुन्दर दिन प्रभु थपिदिनु भयो अनि बिहानदेखि यस घडीसम्म प्रभुको छत्रछाया मुनि हामी सबैलाई भिन्न भिन्न ठाउँमा हामीलाई प्रभुले सम्हाल्नु भएको छ। यी रात्रिकालमा यसरी प्रेयर लाइन सङ्गतिमा बस्नको निम्ति, प्रभुको नामलाई उचाल्नको निम्ति, प्रभुको उपस्थितिमा भएको आशिष पाउनको निम्ति, उहाँको पवित्र वचन ध्यान गर्नको निम्ति प्रभु मलाई दिनुभएको सुनौली मौकाको लागि म प्रभुलाई धन्यवाद चढाउँदछु। प्रभु हामीलाई दिनुहुने यो समयहरू अति नै बहुमूल्य छन्, समयहरू खराब छन्, त्यसकारण समयलाई सदुपयोग गरौँ भनेर प्रभुको वचन हामीलाई सिकाउँदैछ। यो होस्, प्रभुलाई महिमा होस्। आज रात्रिकालमा प्रेयर लाइन सङ्गतिमा प्रभु परमेश्वरले ल्याउनु भएको सम्पूर्ण प्रभुको दासहरूको लागि अनि छोराछोरीहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। हामी एउटा सानो प्रार्थना गरेर प्रभुको वचन ध्यान गर्नको लागि चाहन्छु। हजुरहरू मसँग सहभागी हुनुहोस्। हामीलाई अति नै प्रेम गर्नुहुने हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु। विशेष गरी रात्रिकालमा हामीलाई एउटा सङ्गति तपाईँलाई दिनुभएको कारणलाई धन्यवाद। भिन्न भिन्न स्टेटबाट तपाईँको दासहरूलाई, छोराछोरीहरूलाई प्रभु, दास दासीहरूलाई प्रेयर लाइन सङ्गतिको भित्र तपाईँले ल्याउनु भएको कारणलाई धन्यवाद चढाउँदैछु। प्रभु, तपाईँले गर्नुभएको सबै भलाइहरूको लागि धन्यवाद। अहिलेसम्म हामीले गरेको सम्पूर्ण प्रार्थना तपाईँले सुन्नुभएको कारणलाई धन्यवाद। आज जो जति आउन सकेको छैन उहाँहरूलाई पनि आशिष दिनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी माथि तपाईँको प्रशस्त आशिष कन्याउनुहोस्, हाम्रो आँखा खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, तपाईँको पवित्र वचन हामीलाई सिकाउनुहोस्, हामी जानुपर्ने बाटो हामीलाई देखाउनुहोस्। प्रभु, यस वचनको विरोध, हाम्रो आत्मिक जीवनको विरोध काम गर्ने सबै दुष्ट शक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाममा म इन्कार गर्दैछु। प्रभु, तपाईँको छोराछोरीहरू वचन सुनेर वचन अनुसार जीवन बिताएर प्रभुको आगमनमा सबै तयार हुन सकेको हुन्। धन्यवाद। मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्, तपाईँको उपस्थितिले मलाई भरिदिनुहोस्। धन्यवाद। प्रार्थना सुन्नुभएको कारणलाई येशूको नाममा माग्नेछु, सुन बिदा ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरलाई महिमा होस्। हामीले यस दिनहरूमा हाम्रो आत्मिक जीवनको विरोध आउने शत्रुहरूको बारेमा अनि शत्रुको युक्ति त्यसमाथि हामी कसरी विजय प्राप्त गर्न सक्छौँ इत्यादि कुरोहरू प्रभुको पवित्र वचनबाट हामीले सिकिरहेको छ, सिक्दै आइरहेको छ। आज पनि परमेश्वरको आत्मा केही कुरोहरू हामीलाई सिकाउनु भएको हो। प्रभुलाई महिमा होस्। म पहिलो एउटा वचन पढ्नको लागि चाहन्छु। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद, हामी सबैलाई त्यो वचन पद थाहा छ। ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। आमेन। परमेश्वरलाई महिमा होस्। हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमप्रभु हुनुहुन्छ, हामीलाई छुटकारा दिने परमप्रभु हुनुहुन्छ, हामीलाई चङ्गाई दिने परमप्रभु हुनुहुन्छ। उहाँले पुकार गर्नेहरूको पुकार सुनेर जवाब दिनुहुने परमप्रभु हुनुहुन्छ। यो सबै कुरा सत्य कुरा हो। प्रभु हामीलाई एकदम प्रेम गर्नुहुन्छ, हामी माथि दया देखाउनुहुन्छ। प्रभुलाई महिमा होस्। तर यो परमेश्वर हाम्रो बारेमा एउटा ठुलो योजना छ।
ठुलो उद्देश्य छ। त्यो उद्देश्य र योजनाका साथ परमेश्वर हामीलाई बोलाउनु भएको छ। त्यो उद्देश्य हामीहरूको जीवनमा पुरा गर्नको निम्ति उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीलाई चाहिने सबै कुरा जुडाइदिनुहुन्छ, हाम्रो रोगलाई चङ्गाइदिनुहुन्छ। त्यसको लागि यो सबै कुरा उहाँ गर्नुहुन्छ हाम्रो जीवनमा। त्यो मुख्य कुरालाई छोडेर, परमेश्वरको त्यो महान योजना उद्देश्यलाई छोडेर बाँकी आशिषहरूको लागि मात्र परमेश्वरलाई पछ्याउनेहरू थुप्रै छ। त्यो परमेश्वरको त्यो महान योजनाको लागि सुम्पिदिँदैन, त्यसअनुसार जीवन बिताउनको लागि आफ्नो जीवनलाई समर्पण गर्दैन। अनि बाँकी संसारिक आशिषको लागि, शारीरिक आशिषको लागि प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरू थुप्रै छ। प्रभुलाई महिमा होस्। प्रभुको त्यो महान योजना उद्देश्य यस दिनहरूमा प्रभु परमेश्वरको वचनबाट हामीलाई सिकाउँदैछ। परमेश्वरलाई महिमा होस्। त्यसकारण त्यो योजनालाई हामी बुझेर हाम्रो जीवनलाई परमेश्वरको वचनको लागि हामी समर्पण गर्यो भने हामी जस्तै धन्य व्यक्तिहरू अरू कोही पनि छैन। प्रभुलाई महिमा होस्। त्यो परमेश्वरको योजना, त्यो परमेश्वरको योजना उद्देश्य प्रभुको पवित्र वचनबाट मात्र हामी बुझ्न सक्छौँ। पवित्र आत्मा त्यो वचनबाट हामीलाई सिकाउनुहुन्छ। त्यो योजना के हो प्यारे परमेश्वरको छोराछोरीहरू? त्यो योजना प्रकाश पुस्तक 21 अध्यायमा एउटा पवित्र सहर नयाँ यरूशलेम आफ्नो दुल्हीको लागि उहाँ तयार पार्दै हुनुहुन्छ येशू ख्रीष्ट। त्यो नयाँ यरूशलेम पवित्र सहरमा दुल्हीलाई अर्थात् हजुरहरू र म त्यो नयाँ यरूशलेममा बिठाउनको निम्ति, कहाँ बिठाउनको निम्ति? त्यो पिता परमेश्वरको सिंहासनमा येशू बसिरहनु भएको छ। त्यही सिंहासनमा हामीलाई पनि बिठाउनको निम्ति परमेश्वर इच्छा गर्नुभएको छ। त्यो यो परमेश्वरको महान योजना। त्यो सिंहासन दुल्हीको लागि मात्र, पिता पुत्र पवित्र आत्मा परमेश्वर अनि दुल्ही। दुल्हीका अर्थ विजय प्राप्त गर्नेहरू, जो जसले शैतानको माथि, संसारको माथि, हाम्रो शरीर कामहरूको माथि पनि त्यो कुरोहरू हामी बिस्तारै सिकेर आउँदैछौँ। तीनवटा कुराको बारेमा एकदम लामोसम्म प्रभु परमेश्वर हामीलाई सिकाउनु हुनेछ। यो तीनवटा कुराको माथि जित्नुपर्छ भनेर प्रभुको पवित्र वचन हामीलाई सिकाउँदैछ। तर आजकल दुःखको कुरा, धेरै परमेश्वरको छोराछोरीहरूलाई यो कुरा सिकाउँदैन। त्यस कारणले हार खाएको अवस्थामै छ। खालि केही आशिषको लागि, संसारिक कुरा आशिषको लागि, शारीरिक आशिषको लागि मात्र प्रभुको पछि यिनीहरूलाई हामी धेरै देख्न सक्छौँ हामीले। प्रभुलाई महिमा होस्। तर प्रभुको महान दयाले यस प्रेयर लाइन सङ्गतिद्वारा प्रभु इत्यादि कुरोहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। कुनै दाग र चौरी नभएको एउटा तेजस्वी दुल्ही, दाग र चौरी नभएको तेजस्वी दुल्हीको लागि प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त्यो दुल्ही विजय प्राप्त गर्नुपर्छ, जसले जित्छ। प्रकाश पुस्तक 3 अध्यायको 21 पदमा परमेश्वरको त्यो अनन्त योजना उद्देश्य, जसले जित्छ त्यसलाई मसँग मेरो सिंहासनमा बस्नको लागि दिनेछु।
म पनि जितेर मेरो पिताको सिंहासनमा बसेको जस्तो। त्यही सिंहासनमा बस्ने कुरा साधारण कुरा, एउटा सानो कुरा होइन। हामीले एउटा साधारण जीवन बितायो भने त्यहाँ पुग्न सक्दैन। त्यसको लागि जित, जसले जित्छ कहाँ, कुन कुराको माथि जित्नेको कुरा हो, त्यही हो दियाबलस अनि संसार अनि हाम्रो भित्र भएको पापमय स्वभाव अर्थात् शारीरिक कामहरूको माथि यी शरीरबाट हामी जीवन जानुभन्दा अघि नै अथवा येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अघि नै हामी एउटा विजयको जीवन यम बिताउने, जित्ने जरुरी छ। प्रभुलाई महिमा होस्। यसरी विजय प्राप्त भएकोहरूलाई मात्र त्यो सिंहासनमा प्रभु बिठाउनुहुन्छ। त्यो विजय प्राप्त गर्ने कुरा यदि हामीले परमेश्वरको वचन सुनेर यो वचनको अगाडि हामी आफैले समर्पण गर्यो भने, पवित्र आत्माको आवाज सुनेर पवित्र आत्माको अगुवाई अनुसार हामीले जीवन बितायो भने अवश्य परमेश्वर हामीलाई विजय दिनुहुने परमप्रभु हुनुहुन्छ। जो मनमा दीन छ, हृदयमा चूर्ण छ, उहाँको वचनमा काम्दैछ, तिनीहरूको माथि प्रभु आदर गर्नुहुन्छ भनेर यशायाको पुस्तक 64 अध्यायको 2 पदको आखिरी पद भागमा हामी पढ्न सक्छौँ। प्रभुलाई महिमा होस्। सो प्रभुको वचन सुनेर चूर्ण हृदयका साथ, टुटेको हृदयका साथ अनि प्रभुको वचनमा काम्नेहरू तिनीहरूलाई प्रभु सहायता गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यसकारणले प्रभु यो उद्देश्यहरू, योजनाहरू हाम्रो जीवनमा सुनाउँदै हुनुहुन्छ। हाम्रो कानमा यो कुरोहरू उहाँले सुनाउँदै हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। आमेन। त्यस कारणले परमेश्वरको उद्देश्य, पहिलो उद्देश्य हामी जित्नुपर्छ। कसको माथि जित्ने? शैतानको माथि। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा, ताकि शैतानले हामीलाई फसाउन नपाओस्। शैतान फसाउनको लागि आउँछन्, धेरै युक्तिहरू छ भनेर मैले भनेको थियो। त्यसको युक्तिको बारेमा हामी बुझेन भने, सिकेन भने हामीलाई फसाउँछ, हामी थाहा हुँदैन। आमेन। त्यो शैतानको युक्तिको बारेमा पहिले पवित्र बहिनी पनि तीन चारवटा कुरा भनेको थियो, हामी बितेको दिनहरूमा सिकेको कुराहरू। पहिलो कुरा प्रेमका साथ आउँछ। दोस्रो कुरा निराशा लिएर आउँछ। तेस्रो कुरा डिसअपोइन्टमेन्ट, हामी चाहेको कुरा, हामी विचार गरेको कुरा, इच्छा गरेको कुरा पाएन भने हामीलाई दुःखमा डोर्याउने, विश्वासबाट हामीलाई टाढा लिएर जाने, परमेश्वरको माथि भएको विश्वासलाई कम गर्ने। अनि अर्को कुरा हाम्रो मनलाई भ्रममा पार्ने। त्यो विषय अन्तिममा हामीले ध्यान गरेको शैतानको युक्ति। दोस्रो कोरिन्थी 11 अध्यायमा हामीले त्यो कुरा हामीले पढेर सुनेको थियो। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद फेरि पनि म पढ्नको लागि चाहन्छु, 2 र 3 पद। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मङ्गनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाकीले, युक्तिले हवालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। एउटा परमेश्वरको छोरा छोरीको मनलाई भ्रममा पार्ने काम एउटा शैतानको युक्ति हो। ठुलो पाप गर्नको लागि जान पर्दैन। हाम्रो मनको भित्र शैतान बस्यो भने त्यति मात्र पुग्छ, त्यो दुल्हाबाट हामीलाई टाढा लिएर जान्छ। हाम्रो मनलाई भ्रममा पार्यो। ख्रीष्टप्रतिको चोखो भक्ति, निष्कपट र चोखो भक्तिबाट हाम्रो मनलाई भ्रममा पार्ने। प्यारे परमेश्वरको छोरा छोरीहरू, हामी एकछिन हामी आफैले जाँचेर हेरौँ। आज बिहानदेखि यस घडीसम्म हाम्रो मन ख्रीष्टप्रति, हाम्रो दुल्हा प्रभु येशू ख्रीष्टका साथ कस्तो दियो? कतिचोटि हामी प्रभु येशू ख्रीष्टको बारेमा याद गर्यौँ? कतिचोटि हामी प्रभुलाई धन्यवाद चढायौँ? कतिचोटि हामी प्रार्थना गर्यौँ, प्रभुको वचन ध्यान गर्यौँ? हामी आफैले जाँच्नुहोस् अहिले, आज बिहानदेखि यस घडीसम्म। अहिले त सबै प्रभुको वचन सुन्दैछ, तर आज बिहानदेखि ठिक छ, हामीलाई काम छ, भान्साकोठाको काम छ, नानीहरूको लागि सम्हाल्नुपर्छ, ड्युटीमा जानुपर्छ, ड्राइभिङ गर्नुपर्छ, सबै कुरा ठिकै छ, तर त्यसको बिचमा पनि प्रभुलाई हामी याद गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, हामी धन्यवाद चढाउन सक्छौँ, प्रभुको कुरा हामी याद गर्न सक्छौँ। हाम्रो मनलाई संसारमा नछोडिकन हामी बाँकी कामहरू हामी गर्न सक्छौँ। मुख्य कुरा येशू ख्रीष्ट हाम्रो दुल्हा हुनुहुन्छ। उहाँको जीवन हाम्रो लागि उहाँ दिनुभएको छ, ताकि हामीलाई दुल्ही बनाउनको निम्ति। यो शैतानको एउटा युक्ति हो, हाम्रो मनलाई भ्रममा पार्ने। प्रभुलाई महिमा होस्। अस्ति गएको लास्ट सेसनमा म के कुरोहरू यसको बिचबाट मैले भनेको थियो, आज पनि पवित्र आत्मा आज के कुरोहरू सिकाउनको लागि चाहनु भएको छ। आमेन। डिस्ट्र्याक्सन, शैतान हामीलाई डिस्ट्र्याक्ट गर्नको लागि चाहनुहुन्छ। Satan is the master of distraction. He will try to distract us from our purpose. परमेश्वरको उद्देश्यबाट हामीलाई, आमेन, हाम्रो मनलाई भ्रममा पार्ने, हाम्रो मनलाई लिएर जाने त्यो उद्देश्यबाट दुल्खै हुनको लागि बोलाउनु भएको छ। जसरी दुल्खी दुल्हाका माथि विचार गर्दैछ, त्यही विचारलाई शैतान अरू केही कुरोहरू हामीलाई देखाएर, संसार देखाएर, संसारिक कुरोहरू देखाएर, अरू कतिवटा कुरा हाम्रो अगाडि ल्याएर हाम्रो विचारलाई सबै ल्याएर म बिस्तारै त्यो कुरा अहिले भन्नको लागि चाहन्छु, डिस्ट्र्याक्ट गर्ने। प्रभुलाई महिमा होस्। सधैँभरि परमेश्वरको उद्देश्यको विरोध काम गर्ने हो शैतान। परमेश्वरलाई मनुष्यको बारेमा एउटा ठुलो योजना छ, हजुरहरूको बारेमा मेरो बारेमा ठुलो योजना छ। त्यो योजनाको विरोध काम गर्ने शैतानको काम। त्यो योजनाबाट कसरी हामीलाई टाढा लिएर जाने, त्यो परमेश्वरको योजना हाम्रो जीवनमा पुरा नहोस्, त्यो योजनाबाट परमेश्वरको उपस्थितिबाट हजुरलाई मलाई टाढा लिएर जाने काम, डिस्ट्र्याक्ट गर्ने काम शैतानका काम। प्रभुलाई महिमा होस्। यी शैतान हामीलाई विश्वासको सट्टामा डर ल्याउने काम शैतानका काम हो। विश्वासको सट्टामा परमेश्वर विश्वास हामीलाई दिनुहुन्छ, शैतान डर दिने काम शैतानका काम। डर हाम्रो हृदयको भित्र हालेर विश्वासबाट डिस्ट्र्याक्ट गर्ने। अनि परमेश्वर हामीलाई शान्ति दिनुहुन्छ, शैतान वरी दिने काम शैतानको चिन्ता।
परमेश्वर शान्तिले भर्नको लागि चाहनुहुन्छ, शैतान हामीलाई त्यो शान्तिबाट डिस्ट्र्याक्ट गर्नको निम्ति चिन्ता हाल्छन् हाम्रो हृदयको भित्र, हाम्रो मनको भित्र चिन्ता। परमेश्वर हामीलाई जीवन दिनुहुन्छ, शैतान त्यसको सट्टामा मृत्यु दिने काम शैतानका काम हो। जीवनबाट मृत्युमा पुर्याउने काम, शान्तिबाट चिन्तामा लिएर जाने काम, विश्वासबाट आमेन हामीलाई डरमा लिएर जाने काम चाहिँ डिस्ट्र्याक्ट गर्दैछ। मैले भनेको कुरा जरुर बुझ्दैछु भनेर म विश्वास गर्दैछु। हालेलुया। हेलो, हजुरहरू सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ।
सबै एउटा हालेलुया गराउनुहोस्।
हालेलुया।
प्रभुलाई महिमा होस्। ये एकदम महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट कुरा, एकदम प्रभुको वचनको गहिराईमा हामी जान्दैछ। यो माथि माथि गएर कुनै काम छैन। शैतानको चलाकी काम, परमेश्वर हामीलाई दिने विश्वासबाट डर, कुनै कुराको डर हाम्रो हृदयको भित्र हालेर त्यो विश्वासबाट, विश्वासको सट्टामा डर हाल्ने, शान्तिको सट्टामा चिन्ता हाल्ने, जीवनको सट्टामा मृत्यु हाल्ने, यो शैतानका काम। प्रभुलाई महिमा होस्। आमेन। सही, म के दो तीनवटा उदाहरण हजुरहरूको सँग बोल्नको लागि चाहन्छु। डिस्ट्र्याक्ट कसरी शैतान गर्छ। दाऊदको छोरा सुलेमान राजा, दाऊद पछि सुलेमानलाई इसरायलको राजा भनेर परमेश्वर अभिषेक गर्नुभयो। त्यो सुलेमानको बारेमा मलाई थाहा छ, एकदम विस्डम, इसरायलीहरूलाई राज्य गर्नुको निम्ति परमेश्वरले ज्ञान, परमेश्वरको ज्ञानले भरिदिनु भएको थियो। सुलेमान राजा सोधेको कुरा, प्रार्थना गरेको कुरा, मागेको कुरा परमेश्वर दिनुभयो। यति धनी व्यक्ति हुनुहुन्थ्यो। त्यो सुलेमान राजा परमेश्वरको अगाडि आमेन एकदम दाऊद राजा जस्तै परमेश्वर होल हार्टेडली, यसका अर्थ पूर्ण सारा हृदयले, सारा मनले, सारा प्राणले परमेश्वरलाई आराधना सेवा गर्नको लागि परमेश्वरको योजना दियो। त्यो कुराबाट सुलेमान राजालाई डिस्ट्र्याक्ट गर्नको निम्ति शैतान ल्याएको कुरा हामीलाई थाहा छ। अन्य जातिको केटीहरूलाई, स्त्रीहरूलाई सुलेमान राजाले विवाह गर्यो। शैतानले डिस्ट्र्याक्ट गर्नको लागि दिएको कुरा हो। सुलेमान राजा परमेश्वरको निम्ति दाऊद गर्न नसक्ने काम, दाऊद परमेश्वरको लागि एउटा मन्दिर बनाउन सक्नु भएन, तर सुलेमानले त्यो काम गर्नुभयो। Solomon did build an house for the Lord. Hallelujah. अनि सबै कुरा ठिकै छ, तर परमेश्वरबाट सुलेमान राजाको हृदय अन्य देवी देवताहरूमा गयो। शैतानले सुलेमान राजालाई डिस्ट्र्याक्ट गर्नको निम्ति अन्य जातिहरूबाट केटीहरूलाई विवाह गर्नको लागि दियो। शैतानको एउटा ठुलो चलाकी काम। यो एउटा उदाहरणको रूपमा भएको। अहिले हामीले हेऱ्यो भने हाम्रो कतिवटा परमेश्वरको छोराछोरीहरू, जवान जवानीहरू शैतानले परमेश्वरको योजना तिनीहरूको जीवनमा पुरा नहोस् भनेर अन्य जाति केटा केटीलाई तिनीहरूको अगाडि ल्याएर परमेश्वरको योजनालाई बिर्स्याएर त्यसपछि गएर परमेश्वरको उपस्थिति छोडेर गएका कतिजना छ, कतिजना छ।
त्यो शैतानको चलाकी युक्ति हो। विशेष गरी हाम्रो जवान जवानीहरू परमेश्वरको, उहाँहरूको बारेमा परमेश्वरको ठुलो योजना छ, तर अन्य जाति केटाकेटीहरूको सँग प्रेम गरेर पछि विश्वास पनि छोडेर जान्छ। हामीलाई थाहा छ कतिजना यस्तो प्रकारको छ। शैतानको एउटा युक्ति हो, डिस्ट्र्याक्ट गर्ने, परमेश्वरको योजना तिनीहरूको जीवनमा पुरा नहोस्। म एउटा उदाहरण मात्र भनेको, हाम्रो जीवनमा पनि यस्तो प्रकारको धेरै डिस्ट्र्याक्सनको कुरा यस दुष्ट शैतानले लिएर आउँछ। हजुरहरूको जीवनमा, मेरो जीवनमा परमेश्वरको योजना पुरा नहोस् भनेर। तर त्यही समयमा हामी त्यो कुरा बुझेर नो, शैतानका सँग नो भन्नुपर्छ, पापलाई नो भन्नुपर्छ। परमेश्वरको उपस्थितिबाट परमेश्वरको योजना हाम्रो जीवनमा नहोस् भनेर कति कुराहरू हाम्रो जीवनमा आए तापनि म त्यसलाई नो बोल्नुपर्छ। प्रभुलाई महिमा होस्। डिस्ट्र्याक्ट गर्ने हाम्रो मनलाई, आमेन, हाम्रो विचारलाई भ्रममा पार्ने, प्रभु येशू प्रतिको निष्कपट र चोखो भक्तिबाट। सी, प्रभुलाई महिमा होस्। सी, येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो हामीलाई बचाउनको निम्ति, परमेश्वरको योजना अनुसार उद्देश्य पुरा गर्नको निम्ति 40 दिन उपवासमा, 7 दिन उहाँले उपवासमा बस्नुभयो। तुरन्त शैतान परीक्षा लिएर आयो। सी, परमेश्वरको योजनाबाट डिस्ट्र्याक्ट गर्नको निम्ति प्रभु येशू ख्रीष्टको नजिक पनि आइपुग्यो, तर येशू विजय हुनुभयो। परमेश्वरको वचन बोलेर परमेश्वरको योजनालाई बुझ्नु भएको येशू वचन बोलेर शैतानका सँग नो भनेर बोल्नुभयो। त्यो कुरा हजुरहरू म बोल्ने जरुरी छ। आँखाका अभिलाषा, शरीरका अभिलाषा, जीवनको सेकी कतिचोटि हामी हार खायो, म पनि कतिचोटि हार खायो, तर त्यो हार खाएको अवस्थाबाट प्रभु हामीलाई उठाउनको लागि चाहनुहुन्छ। यो प्रभुको वचन हामीलाई दिएर, वचनको प्रकाश दिएर हामीलाई उठाउनको निम्ति फेरि पनि मेरो छोरा यो कुरा बुझेर त्यसमाथि विजय होस् भनेर प्रभु हामीलाई प्रभुको वचनको प्रकाश दिएर हामीलाई डोर्याउनुहुन्छ। प्रभुलाई महिमा होस्। आमेन। फेरि हामीलाई थाहा छ येशू ख्रीष्टको परमेश्वरको उद्देश्य येशू ख्रीष्टको जीवनद्वारा नहोस् भनेर। आमेन। पत्रोसको भित्र बसेर पत्रोसद्वारा बोल्यो। त्यो समय पनि येशू पत्रोसको भित्र घुसेर बसेर बोलेको शैतानका सँग, get out, get you behind me Satan भनेर येशू बोल्नुभयो। प्रभुले महिमा होस्। सही, येशूलाई थाहा पायो शैतानको युक्ति हो भनेर, मलाई डिस्ट्र्याक्ट गर्नको लागि आएको भनेर येशूलाई थाहा पायो, उहाँ बुझ्नुभयो अनि इन्कार। प्रभुलाई महिमा होस्। अनि हामीलाई थाहा छ हामी प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेको कुरा हामी सबैलाई थाहा छ। बिस्तारै अहिले विचार गर्नुहोस्। हामी प्रार्थना गर्नको लागि इच्छा छ, तर प्रार्थना गर्नको लागि हामी विचार गर्न बेलामा हामीलाई इच्छा छ, त्यो समयमा कतिवटा कुरा हाम्रो अगाडि शैतान लिएर आउँछ बाधा तुल्याउनको लागि, हामीलाई डिस्ट्र्याक्ट गर्नको निम्ति प्रार्थनाबाट। कोही मोबाइलमा कोही बोलाउँछन्, नत्र खाना पकाउने कुरा आउँछ, नत्र लुगा धुने कुराहरू आउँछ। ओ अहिले धेरै कुरोहरू त्यो समयमा आउँछ हाम्रो अगाडि। सही, शैतान त्यो सबै कुरा मलाई चाहिएको छ, तर प्रार्थना गर्नको लागि दिँदैन। परमेश्वरको उपस्थितिबाट हामीलाई डिस्ट्र्याक्ट गर्ने। कतिचोटि हामी हार खायौँ, प्रार्थना गर्न पर्छ भनेर हामीलाई थाहा छ, इच्छा पनि छ, तर हामीलाई छोड्दैन।
शैतानलाई थाहा छ, यदि हामीले घुट्ना टेकेर प्रार्थना गर्यो भने त्यसको युक्तिलाई, त्यसको माथि पनि हामीलाई अधिकार पाउँदैछ। घुट्नामा बसेर प्रार्थना गर्ने एउटा परमेश्वरको छोरा छोरीलाई आमेन को विरोध शैतान आउन सक्दैन। प्रजाहरूको अगाडि आउन सक्छौ, तर प्रार्थना गर्ने एउटा व्यक्तिको अगाडि आउनको लागि शैतान डराउँछ। सही, त्यसकारणले हामी प्रार्थना गर्नको लागि त्यो कुराबाट हामीले डिस्ट्र्याक्ट गर्ने काम। म एउटा उदाहरण देखाउनको लागि चाहन्छु। दानियलको बारेमा हेर्नुहोस्। दानियलको पुस्तक 6 अध्यायको 10 पदमा, त्यो 6 अध्यायमा पढ्न बेलामा कोही पनि त्यो राजाका साथ मात्र प्रार्थना गर्ने, अरू कसैको सँग कुनै परमेश्वरको सँग देवी देवताको सँग प्रार्थना गर्ने होइन भनेर एउटा कुरा भएको थियो। दानियलको पुस्तक 6 अध्याय हजुरहरू पढेर हेर्नुहोस्। अनि दानियलको प्रार्थनामा कोही रुकावट भएन। He prayed 3 times a day. एक दिन तीन समयमा उहाँ प्रार्थना गर्नुहुन्थ्यो, मर्निङ, नुन एन्ड नाइट, बिहान अनि दिउँसो अनि राति। जब राजाले यस्तो कुरोहरू हुकुम गरेको थियो, त्यो समयमा पनि दानियलको प्रार्थनामा कुनै रुकावट आएन। आमेन। शैतान दानियलको प्रार्थनालाई डिस्ट्र्याक्ट गर्नको लागि सकेको थिएन। प्रभुलाई महिमा होस्। दानियल त्यस कुराको माथि विजय भयो। उहाँ सधैँभरि प्रार्थना गरेको जस्तै उहाँ प्रार्थना गर्नुभयो। प्रभुलाई महिमा होस्। हाम्रो जीवनमा कतिवटा कुरा लिएर आउँछ। एउटा सानो निराशाको कुरा आयो भने हामी प्रार्थना गर्दैन, सानो डिसअपोइन्टमेन्ट आयो भने प्रार्थना गर्दैन, कुनै एउटा रुकावट आयो भने प्रार्थना गर्दैन, एउटा चेम्की आएर घरमा हामी बसेर गफ गर्यो भने तिनीहरूको सँग बसेर गफ गरेर बस्छन्। प्रार्थना हामीलाई यो छैन। यस्तो प्रकारले बाइबल पढ्ने कुरा पनि, बाइबल पढ्नको लागि पढ्नुपर्छ भनेको कुरा मलाई थाहा छ, बाइबल पढ्नुपर्छ, तर कतिचोटि शैतान त्यसको बिचमा पनि कतिवटा कुरा लिएर आउँछ। हालेलुया। त्यो समयमा शैतान धेरै रुकावट लिएर आउँछन्। सिनेमा हेर्न बेलामा कोही रुकावटै छैन। टिभी अन गरेर राखेर नाच्ने कुराहरू, सांसारिक कुराहरू हेर्न बेलामा कुनै कुरा छैन। हामी कति खण्डसम्म बसेर हामी देखेर बस्छन्, हाँसेर बस्छन्। हेर्नुहोस् कस्तो प्रकारले हामीलाई प्रभुको उपस्थितिबाट, परमेश्वरको योजनाबाट हामीलाई लिएर जाँदैछ, हाम्रो मनलाई भ्रममा पार्दैछ। यसका माथि हामी विजयी हुने जरुरी छ। शैतानका सँग नो बोलेर हामी प्रार्थना गर्नुपर्छ, नो बोलेर हामी बाइबल पढ्नुपर्छ, नो बोलेर हामी प्रभुको काम गर्ने जरुरी छ। Praise the Lord. प्रभुलाई महिमा होस्। आमेन। प्यारे परमेश्वरको छोराछोरीहरू, सी हामीलाई थाहा छ, आमेन, याकोबको पत्री 4 अध्यायको 7 पदमा परमेश्वरको अधीनमा बसो, शैतानलाई विरोध गरो, त्यो तिमीहरूबाट भाग्नेछन् भनेर लेखिएको छ। Submit yourself therefore to God, resist the devil and he will flee from you. Praise the Lord. Submit yourself therefore to God. यसको अर्थ परमेश्वरको अधीनमा बसो। परमेश्वरको अधीनमा को बस्दैछ, बस्न सक्छौ? प्रार्थना गर्नेहरू, परमेश्वरको अधीनमा बस्नेहरू प्रार्थना गर्छन्, बाइबल पढ्छन्, बाइबलको कुरा सुन्छन्, सांसारिक कुरा सुन्नको लागि जान्दैन, मोजो मजा गर्नको लागि जान्दैन, धेरै गफ गर्नको लागि जान्दैन। सबमिट परमेश्वरका अधीनमा बस्नेहरू प्रार्थना गरेर, बाइबल पढेर, प्रभुको कुरोहरू, आत्मिक कुरोहरू विचार गरेर बस्नेछन्। तिनीहरू मात्र शैतानलाई विरोध गर्न सक्छौँ। सी, त्यस कारणले परमेश्वरको अधीनमा बस्नको लागि दिँदैन। त्यसको सट्टामा केही कुरोहरू हाम्रो अगाडि लिएर आउँछ, कुनै मानिसलाई लिएर आउँछ। हामीलाई परमेश्वरको अधीनमा बस्ने त्यो कुराबाट हामीलाई डिस्ट्र्याक्ट गरेर हामीलाई लिएर जाने। कारण शैतानलाई थाहा छ यो मेरो छोरा, शैतानलाई थाहा छ यो व्यक्ति, यो विश्वासी परमेश्वरको अधीनमा बस्नको लागि मैले छोड्यो भने यो मलाई विरोध गर्नेछ, म भाग्न पर्छ त्यसबाट। सी चलाकी काम हेर्नुहोस्। त्यो डिस्ट्र्याक्ट गर्नको लागि आउने बेलामा शैतानका सँग नो बोलेर हामी परमेश्वरको अधीनमा बस्यो भने शैतानलाई हामी विरोध गर्दैछ, वो भाग्नेछ। त्यो शैतानलाई थाहा छ, त्यस कारणले परमेश्वरको अधीनमा हजुरहरू र म बस्नको लागि दिँदैन, त्यसको सट्टामा अरू धेरै कुरोहरू हाम्रो अगाडि लिएर आउँछ। सी कस्तो चलाकी छ। शैतानको युक्तिका बारेमा हामी अज्ञान छैनौँ, वो हामीलाई फसाउन नसकेको होस्। एक दिन कति चिठी हामीलाई फसाउँदैछ। हेर्नुहोस्, अहिले भजन हामी ध्यान गर्ने बेलामा कुरा हामीलाई बुझ्दैछ। कति चिठी प्रार्थना गर्नको लागि दिएन भने त्यसको अर्थ हामीलाई फसायो। बाइबल पढ्नु हामी पढेको छैन भने त्यसको अर्थ शैतान हामीलाई फसायो, हाम्रो विचारलाई भ्रममा पारिसक्यो। परमेश्वरको अधीनमा हामी बस्न सकिएन भने शैतान फसायो हामीलाई। शैतानलाई खुसी छ हामी गफ गरेर बस्नुको लागि, एकदम ताली बजाएर हँसाउँछ शैतान, हा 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 हा। छिमेकीको दाजुभाइ दिदीबहिनीहरू आएर गफ गर्ने बेलामा शैतान शिर हिलाएर हँसाउँछ। आज त्यसलाई म परमेश्वरको उपस्थितिमा बस्नको लागि मैले दिएन। ओ my God. प्यारा परमेश्वरको छोराछोरीहरू, हाम्रो बारेमा परमेश्वरको योजना उद्देश्य ठुलो छ, महान छ। परमेश्वरको निम्ति हामी अति नै बहुमूल्य छ। हामी परमेश्वरको उपस्थितिमा प्रार्थनामा रहिरहनको निम्ति, उहाँको वचन ध्यान गर्नको निम्ति, हाम्रो अङ्ग प्रभु येशूतिर मात्र उचाल्नको निम्ति, माथिको कुरा खोजी गर्नको निम्ति, पगले परमेश्वरको राज्य धार्मिकता खोजी गर्नको निम्ति परमेश्वर हामीलाई बोलाउनु भएको छ। यसरी हामी जीवन बितायो भने मात्र शैतानलाई हामी विरोध गर्न सक्छौँ। त्यस्तो प्रकारले जीवन बिताउने एउटा परमेश्वरको छोराछोरीको जीवनबाट वो भाग्नेछ, त्यसलाई टाउ छैन। हालेलुया, प्रभुलाई महिमा होस्। आमेन, हालेलुया। सी, परमेश्वरको लागि हामी जीवन बिताउने, परमेश्वरको सेवा गर्ने त्यो अनुभवबाट हामीलाई Satan will try to distract us from living for God as we should by these things. यो परमेश्वरको अधीनमा बस्ने कुराबाट हामीलाई टाढा लिएर जानको निम्ति धेरै कुरोहरू लिएर आउँछ। आमेन। म तीन चारवटा कुरा भनेर म बिदा माग्नको लागि चाहन्छु। समस्या ल्याउने शैतानको काम हो, धेरै प्रकारको समस्या, तर त्यसको सावधान, त्यसको छुटकारा परमेश्वरको उपस्थितिमा छ। आमेन। The cares of the world, यसको अर्थ संसारिक चिन्ता हाम्रो जीवनमा ल्याउने शैतानको काम हो। यो चिन्ता नभएको कोही पनि छैन, तर त्यसको माथि हामी विजय प्राप्त गर्ने जरुरी छ। The cares of the world, संसारिक चिन्ता, के खाउँला, के पिउँला, कहाँ बसाउँला। प्रभु येशू बोल्नुभयो, यो कुराहरू तिमीहरूलाई थाहा छ भनेर परमेश्वरलाई थाहा छ। यो अन्य जातिहरू यो यस्तो प्रकारले विचार गर्दैछ, तिमीहरू किन यसरी विचार गर्नु? आकाशका पन्छीहरूलाई हेरौँ, बर्ड्सहरूलाई हेरौँ। प्रभुले बोल्नुभयो, त्यो पक्षीहरूभन्दा हामी कति मूल्यवान छ। आमेन। फिलिप्पीको पत्र, यदि चिन्ता आउने बेलामा शैतानको कुरा हो चिन्ता, चिन्ता ल्याउने हाम्रो मनमा, हाम्रो मनको भित्र धेरै प्रकारको चिन्ता ल्याउने। म त्यसको लागि छुटकाराको लागि एउटा कुरा, त्यसको माथि विजय पाउनको निम्ति फिलिप्पीको पत्री 4 अध्यायको 6 र 7 पद हामी सबैलाई थाहा छ। कुनै कुरामा चिन्तित नहो, सबै कुरामा प्रार्थना धन्यवाद समेत तिमीहरूको अन्तर्बिन्ती परमेश्वरमा जाहिर होस्। चिन्ता आउने बेलामा प्रभुको उपस्थितिमा बसेर प्रार्थनामा प्रभुको आत्मा सुम्पिदिने त्यो कुराहरू शैतानलाई फेरि अमनमा टाउ छैन। आमेन। अनि अर्को कुरा, त्यो मत्तीको सुसमाचार 13 अध्यायमा प्रभुले बोल्नुभयो, त्यो वचन हाम्रो हृदयमा आउने त्यो वचन, त्यो काँडाहरूको बिचमा परेको त्यसको बारेमा प्रभुले बोल्नुभएको थियो। काँडाहरूमा झरिएको चाहिँ जे हो जसले वचन सुन्छ र संसारको फिक्री, सांसारिक फिक्री, त्यो वचन अगाडि जानको लागि दिँदैन। सांसारिक फिक्री, the cares of the world. अनि धन सम्पत्तिको छलले, धन सम्पत्तिको छल, the deceitfulness of riches. पगले पवित्र बहिनी पनि हामी सन्तुष्टमा बस्नुपर्छ भनेर भनेको थियो। धेरै धनी हुनुको निम्ति, पैसा हुनुको निम्ति, पैसा कमाउनको लागि धेरै फिक्री चिन्ता आयो भने परमेश्वरको उपस्थितिबाट हामीलाई लिएर जान्छन्। कति अझै पैसा चाहिएको छ, अझै पैसा चाहिएको छ भनेर सेवा पनि छोडेर जाने कतिजना छ। कोही कोही बिजनेस गर्नको निम्ति सेवामा आउँदैन, के को लागि पैसा चाहिएको छ। र सेवा छोडेर तिमी गएर के पैसा पाएर तिमीलाई के काम छ? प्रभु तिम्रो शरीरमा बिमारी आउने बिना, तिम्रो नानीहरूको शरीरमा बिमारी आउने बिना हामीलाई सम्हाल्नु हुने परमप्रभु हुनुहुन्छ। त्यो धन सम्पत्तिको छलले, धन सम्पत्तिको छल शैतानबाट ल्याउने कुरा हो। त्यसको माथि विजय पाउनको निम्ति मत्तीको सुसमाचार 6 अध्यायको 20 र 21 पद, फिलिप्पीको पत्री 4:11 पद, यो प्रतिज्ञा प्रभु हामीलाई दिनुभएको छ। प्रभुले महिमा होस्। अनि अर्को कुरा, शैतान हामीलाई डिस्ट्र्याक्ट गर्ने कुरा, शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेकी लिएर आउँछ। शरीरमा अभिलाषा लिएर आउँछ, शरीरका अभिलाषा, त्यो शरीरका अभिलाषा, त्यो आँखाका अभिलाषा, जीवनको सेकी, यो कुरा पुरानो स्वभाव, पुरानो मनुष्यको स्वभाव हो। त्यो कुरा म छुट्टै फेरि आउँदैछ, त्यो समयमा सिकाउनको लागि चाहन्छु। त्यो सबै कुरा आँखाका अभिलाषाद्वारा हामीलाई डिस्ट्र्याक्ट गर्छ परमेश्वरको उपस्थितिबाट। शरीरका अभिलाषा हाम्रो जीवनबाट हामीलाई डिस्ट्र्याक्ट गर्छ प्रभुको उपस्थितिबाट। जीवनको सेकीबाट हामीलाई प्रभुको उपस्थितिबाट टाढा टाढा लिएर जान्छ। प्रभुलाई महिमा होस्। सही परमेश्वर हामीलाई उहाँको योजना हाम्रो जीवनमा पुरा होस् भनेर उहाँले बोलाउनु भएको छ। हामी त्यो योजना मात्र हाम्रो जीवनमा पुरा होस्, त्यसको विरोध काम गर्ने, त्यो योजनाबाट हामीलाई टाढा लिएर जाने, हामीलाई डिस्ट्र्याक्ट गर्ने, हाम्रो विचारलाई भ्रममा पार्नको लागि आउने शैतानको सबै युक्तिहरूको माथि हामी विजय प्राप्त गर्ने जरुरी छ। हामी प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ, हामी शैतानलाई विरोध गर्नुपर्छ, त्यसलाई भगाउनुपर्छ। हालेलुया। यसको लागि हामीलाई ठुलो इच्छा चाहिएको छ। ईसाई जीवन साधारण जीवन होइन। आजकल धेरैले एउटा साधारण जीवन, ओ म त इसाई भन्ने सकियो भनेर त्यो कुराले मात्र सन्तृप्ति भएर, सन्तुष्ट भएर आजै कुनै कुरा छैन, पानीको बप्तिस्मा लिएपछि स्वर्गमा पुग्यो, राम्रो प्रकारले जीवन बिताएन भने, शैतानको माथि विजय पाउनको लागि इच्छा छैन भने स्वर्गमा जान सक्दैन, येशूको आगमनमा जान सक्दैन। जसले जित्छ, जित्न पर्छ। धेरै कुरोहरू हामी प्रभुको उपस्थितिमा बस्ने बेलामा प्रभु यो कुरोहरू हामीलाई सिकाउनुहुन्छ। उद्धार पाएको कुरा, हामी प्रभुमा ग्रहण गरेको कुरा एउटा पग्लेको कुरा मात्र हो। कतिवटा कुरामा अगाडि हामी जान परेको छ अझै। त्यसकारणले शैतानको यो चलाकी हामीलाई प्रभु हाम्रो मनलाई भ्रममा पार्ने कुराहरूदेखि परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लिएर जाने त्यो कुराहरूलाई हामी बुझेर त्यसमाथि हामी विजय प्राप्त गर्ने जरुरी छ। हालेलुया। प्रभु हामीलाई विजय दिनुहुन्छ यदि हामी प्रभुको अगाडि आफैले नम्र गर्यो भने हामीलाई सहायता गर्नुहुन्छ। प्रभु अति दयालु हुनुहुन्छ। यस भजन सुनेर प्रभु कतिचोटि म अर्कायो प्रभु, कतिचोटि म कुरै बुझ्न सकिएन प्रभु, शैतानले ल्याएको कुराको माथि प्रभु म आफैले समर्पण सुम्पिदियो, कारण हामीलाई थाहा छैन। हालेलुया। कति समय हामी त्यत्तिकै फालियो शैतानको कुरा सुनेर। शैतान हामी देख्न त सक्दैनौँ होइन शैतानलाई, तर त्यसको चलाकीको अब हामीलाई फसाए कतिचोटि। तर आज यस वचनका अगाडि प्रभु म मेरो जीवनलाई म समर्पण गर्दैछु प्रभु, म फेरि मेरो जीवनलाई म तपाईँको देशको लागि सुम्पिदिन्छु प्रभु। म जसरी पनि म त्यत्तिकै मेरो समय म बिताउनको लागि शैतानलाई दिँदैन। म बाइबल पढ्नेछु, म प्रार्थना गर्नेछु, म प्रभुको कुरोहरू मात्र सुन्छु, म संसारीको कुरा म जान्दैन प्रभु। त्यो शैतानको कुरा बनाएर तपाईँ मसँग आज बोल्नुभयो प्रभु। शैतानको हालेलुया प्रभुको उपस्थितिबाट मलाई टाढा लिएर जाने कुरा भनेर मलाई बुझ्यो। यति यो कुराको लागि हामीलाई सुम्पिदियो भने परमेश्वर एकदम खुसी हुनुहुन्छ हाम्रो माथि। हो मेरो छोरा, मेरो छोरी मेरो योजनाको लागि समर्पण गरेर जीवन बिताउने मेरो छोराको माथि म आजै अनुग्रह वर्षाउँदैछु, आजै म वचनको प्रकाश दिनेछु, आजै म मेरो महिमा एउटा महिमाबाट अर्को महिमादेखि, एउटा महिमादेखि अर्को महिमासम्म म लिएर जाँदैछु। त्यसलाई म कुनै दाग र चौरी नभएको मेरो दुलही भएर मैले बनाउनेछु। त्यो नयाँ यरूशलेम पवित्र सागरमा म लिएर जानेछु भनेर उहाँ निर्णय गरेर खुसीमा बस्नुहुन्छ। हाम्रो जीवनलाई हामी समर्पण गरौँ। हालेलुया। यस वचनले परमेश्वर हामीलाई आशिष दिनुभएको हुन्। हजुरहरू सबैलाई प्रभुले आशिष दिनुभएको हुन्। प्रभु हामीलाई प्रेम गर्नुहुन्छ, त्यस कारणले यो वचनहरू प्रभु हामीसँग बोल्दै हुनुहुन्छ। कति मानिसहरूलाई यो वचन सुन्न पाएको छैन। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. Hallelujah. धन्यवाद प्रभुजी, धन्यवाद। Hallelujah, hallelujah, hallelujah. Praise God, praise the Lord. Oh Jesus, प्रभु येशू ख्रीष्टको नाममा प्रभुको उपस्थितिबाट, प्रभुको अधीनमा बस्ने त्यो अनुभवबाट हामीलाई प्रभु यस प्रेयर लाइन सङ्गतिको भित्र तपाईँले ल्याउनु भएको तपाईँको दास दासीहरूको जीवनमा यस्तो अनुभवहरू ल्याउने त्यो अन्धकारको शक्तिलाई, दुष्ट शैतानको शक्तिलाई प्रभु येशू ख्रीष्टको नाममा म इन्कार गर्दैछु। आउने दिनहरूमा त्यसको युक्तिको माथि विजय पाएर प्रभु परमेश्वरको अधीनमा बस्नको निम्ति, त्यो विचारलाई भ्रममा पार्नको निम्ति ख्रीष्टप्रतिको निष्कपट र चोखो भक्तिबाट हामीले टाढा लिएर जाने सबै कुरामाथि विजय हुनको निम्ति तपाईँको अनुग्रह, तपाईँको वचनको साथसाथै पवित्र आत्माको शक्तिद्वारा हामीलाई अनुग्रह दिएर विजय प्राप्त गर्नको लागि सहायता दिनुहुने परमेश्वरलाई धन्यवाद। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. प्रार्थना सुन्नुभएकाहरूलाई धन्यवाद। येशू प्रभु धन्यवाद। Hallelujah. Oh thank you Jesus. Hallelujah, hallelujah. Amen.
हुन्छ, म हजुरहरूको मध्ये एकजना यो सुनेको वचनको लागि प्रभुलाई धन्यवाद चढाउनुहोस् अनि समर्पण गर्नुहोस्। Thank you Jesus. Hallelujah. Thank you Jesus. Hallelujah.
धन्यवाद स्वर्ग अनि पृथ्वीको मालिक प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आज जति पनि वचनहरू हामीले सुनेका छौँ, विशेष गरेर यो वचनको निम्ति हजुरलाई धन्यवाद दिन चाहन्छु। र प्रभु तपाईँको वचन अगाडि आइकन प्रभु आफैलाई नम्र बनाइकन प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। जति पनि प्रभु हाम्रो लामो समयदेखि तपाईँ परमेश्वरको वचन प्रभु तपाईँको दासद्वारा बोलिरहनु भएको छ। प्रभु आज राति पनि तपाईँ परमेश्वर हामीसँग बोल्नुभयो र विशेष गरेर आज मेरो जीवनमा धेरैचोटि यसरी परमेश्वर तपाईँको वचनद्वारा आज साँच्चै नै नजिक हुनको लागि कतिचोटि शैतानले रोकिरहेको छ। हौ प्रभु, त्यो सबै कुरा जान्ने तपाईँ हुनुहुन्छ र अनि प्रभु आज विश्वमा धेरै मानिसहरूलाई शैतानले विभिन्न कुराबाट चाहिँ आज साँच्चै नै रोकावटहरू अनि डिस्टर्बहरू गरिरहेको छ। प्रभु विशेष गरेर फोनहरूद्वारा अनि प्रभु आइप्याडहरूबाट आज विभिन्न कुराहरूबाट रोकिरहेको छ। प्रभु म प्रार्थना गर्दछु, आज तपाईँलाई दिनुपर्ने आज महिमा हामीले दिन सकिरहेका छैनौँ। यसो म तपाईँको अगाडि आउँदछु अनि जति पनि प्रेयर लाइनको आज प्रभु सङ्गतिमा आएका तपाईँको प्रिय छोराछोरीहरूको निम्ति पनि प्रभु यो वचनको निम्ति धन्यवाद चढाउँदछु। प्रभु उनीहरूलाई प्रभु आज कुनै पनि रोकावटहरू नभइकन तपाईँ परमेश्वरको अगाडि तपाईँ परमेश्वरलाई बाइबल पढ्न, वचन अध्ययन गर्न, यी सबै कुराहरू सिक्ने हृदयहरू दिनुहोस् प्रभु, अनि मलाई पनि दिनुहोस्। औ प्रभु म प्रार्थना गर्न चाहन्छु, म पहिलाको जस्तै प्रभु एउटा तेजाबी भएर अनि तपाईँको वचनको प्रकाशमा गहिराइमा डुब्न सकौँ र शैतानले राखेको विभिन्न त्यो अल्छीपनहरू अनि साँच्चै नै एकदम बिजी बनाउने त्यो विभिन्न कार्यक्रमहरूलाई यीशु तपाईँको नाउँमा म त्यसलाई इन्कार गर्दछु र तपाईँको वचन पढ्ने अनि साँच्चै नै अध्ययन गर्ने, प्रार्थना गर्ने समयहरू प्रभु तपाईँले प्रशस्तै जुटाइदिनुहोस्। आज राति म सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छु र प्रभु जतिजनाले आज यो वचन सुनेका छन् तिनीहरूको हृदयमा तपाईँले काम गरिसक्नु भएको छ र विश्वमा जसले यस्तो वचनहरू सुन्न पाएका छैनन् हे परमेश्वर तिनीहरूलाई पनि प्रभु यो वचनहरू तपाईँले त्यस्तो खुवाउनुहोस् प्रभु। धन्यवाद दिन चाहन्छु। आज संसारमा धेरै मानिसहरूले आज यो वचनलाई आज सिक्ने मौका पाइरहेका छैनन्, सुन्ने मौका पाइरहेका छैनन्, तर प्रभु तपाईँलाई म विशेष धन्यवाद दिन्छु कि प्रभु तपाईँले मलाई यो काममा पनि प्रभु तपाईँको वचन सुन्ने हृदयहरू दिनुभयो, समयहरू दिनुभयो, धन्यवाद दिन्छु। सबै महिमा तपाईँलाई दिँदै यो छोटो प्रार्थनामा आशा विजय माग्छु येशू तपाईँको छ नि पवित्र नाउँमा, आमेन।
आमेन, आमेन।
जय मसीह।
धन्यवाद परमेश्वरका दासलाई प्रभुले आशिष दिनुभएको हुन्। अनि फेरि पनि म आजको सञ्चालिका प्रभुको दास पवित्र बहिनीलाई दिनको लागि चाहन्छु। फेरि पनि प्रार्थनाका विषयको लागि।
हुन्छ, धन्यवाद परमेश्वरलाई अनि प्रभुको दासलाई पनि। हामीले एकदमै असल वचन हामीले सुनिरहेका थियौँ अनि यो वचन अनुसार जिउनको निम्ति प्रभुले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। अनि धन्यवाद प्रभुलाई पनि। र हुन्छ, विशेष गरेर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी परमेश्वरको वचनद्वारा आशिषित भएका छौँ र वचन अनुसार जिउनको निम्ति प्रभुले हामी सबैलाई सहायता गर्नुभएको होस् भनेर हामी सबैजना प्रार्थना सहित हामी परमेश्वरको वचन अनुसार जिउनको निम्ति हामी प्रयास गर्नेछौँ। निश्चय परमेश्वरले हामीलाई यदि हामीले इच्छा अनि चाहना गरेर हामीले प्रभुको वचनलाई पालन गर्न हामी कोसिस गर्यो भने परमेश्वरले हामीलाई सहायता गर्न हुन्छ, किनभने उहाँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। अनि यदि हामी इच्छा गर्छौँ भने त्यो इच्छा अनि तृष्णाहरूलाई हाम्रो परमेश्वरले पुरा गर्ने प्रभु हुनुहुन्छ। अनि विशेष प्रभुलाई धन्यवाद। र
परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदैछु। विशेष गरी आजको हाम्रो प्रेयर लाइन सङ्गतिमा तपाईँले गर्नुभएको सबै भलाइहरूको लागि धन्यवाद प्रभु।
धन्यवाद आजको सम्पूर्ण समय प्रभु स्थितिमा।
तपाईँले तपाईँको दास दासनीहरूलाई भिन्न भिन्न ठाउँबाट तपाईँले ल्याउनु भयो प्रभु। भिन्न भिन्न प्रार्थनाको विषय राख्नुको लागि तपाईँले सहायता गर्नुभयो। सम्पूर्ण प्रार्थना तपाईँले सुन्नुभएको कारणलाई धन्यवाद। प्रेयर लाइन सङ्गति लिड गर्नुभएको तपाईँको छोरीको लागि धन्यवाद। आशिष दिनुभयो, अनुग्रह गर्नुभयो, यस कारणलाई धन्यवाद प्रभुजी। आउने दिनहरूमा तपाईँको नामको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस् प्रभु।
गीत गाएर प्रभुको नामलाई उचाल्नु भएको तपाईँको हालेलुया
महिमा
को लागि धन्यवाद चढाउँदैछु प्रभु। आशिष गर्नुहोस् प्रभुजी, धन्यवाद प्रभु। फेरि पनि प्रभु हामी सबै आराम गर्नको लागि जान्छौँ प्रभु, सँगै रहनुहोस् प्रभु। हालेलुया। तपाईँको दास पास्टर दिल्लीको लागि धन्यवाद, उहाँको सेवाको लागि धन्यवाद, शरीरमा राम्रो स्वास्थ्य दिनुहोस्, उहाँको परिवारको लागि धन्यवाद गर्नुहोस् प्रभु। पास्टर सन्तको लागि धन्यवाद। हालेलुया। उहाँको घर परिवारको लागि, मण्डली परिवारको लागि धन्यवाद प्रभुजी। अझै तपाईँको नामको महिमाको निम्ति तपाईँले आशिष ल्याउनुहोस्। शुभमको लागि धन्यवाद, पवित्र बहिनीको लागि धन्यवाद। हालेलुया प्रभु, मण्डली परिवारको लागि धन्यवाद। सबै प्रभु सबैलाई तपाईँको पवित्र आत्मा सुम्पिदिन्छु प्रभु। सबै दास दासनीहरूलाई तपाईँको छत्र छायामुनि लुकाइकन प्रभु तपाईँको नामको महिमाको निम्ति भिन्न भिन्न ठाउँमा तपाईँले तयार पार्नुभएको, सहायता गर्नुभएको। हाम्रो शत्रु दियाबलसको विरोध लड्नको निम्ति प्रभु उहाँको चलाकी कामलाई बुझेर प्रभु मलाई कुनै रीतिले फसाउन नपरोस् प्रभु। तपाईँको सिद्ध इच्छा पुरा गरेर तपाईँको आगमनमा तयार हुनको लागि हामी सबैलाई सहायता गर्नुहोस्।
धन्यवाद।
फेरि हामी बिहिबारको दिनमा भेट्नुहुन्जेलसम्म तपाईँको छत्र छायामुनि सधैँ आगमनको लागि तयार। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। येशूको नाममा माग्नेछु, सुन्नु पिता ग्रहण गर्नुहोस्। आमेन।
Amen.
हमारा प्रभु यीशु मसीह का पिता का प्रेम, पवित्र आत्मा का संगति, प्रभु यीशु ख्रीष्ट का आगमन सम्म हामी सबै।